ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। अथ तन्त्रोक्त देवीसूक्तम्। ॐ नमः शिवाय। हामीले प्राचीन हिन्दू धर्म ग्रन्थहरूमा देवीको व्यापक स्वरूप र महिमालाई धेरै प्रकारले वर्णन गरिएको पाइन्छ। देवी सूक्तहरूमा सृष्टि, संरक्षण र संहारका शक्तिहरूको अद्भुत रूप, तिनीहरूको आध्यात्मिक र भौतिक प्रभाव र मानव जीवनमा तिनको अनन्त महत्त्वको व्याख्या गरिएको छ। तन्त्र सूत्र र तन्त्रोक्त देवीसूक्त विशेष रूपमा आध्यात्मिक अनुशासन, मन्त्र, साधना र शक्तिको दर्शनलाई प्रतिबिम्बित गर्दछ। यहाँ देवीको स्वरूप केवल अस्तित्वको रूपमा मात्र होइन, ब्रह्माण्डको ऊर्जा, ज्ञान र चेतनाको स्वरूपको रूपमा प्रस्तुत गरिएको छ। अथ शब्दले संकेत गर्दछ कि अब हामी तन्त्र दृष्टिकोणबाट देवी सूक्तको अध्ययन प्रारम्भ गर्न लागेका छौँ। यस अध्ययनले साधकलाई केवल मन्त्र उच्चारण र पूजा मात्र सिकाउने छैन, तर आध्यात्मिक चेतनाको गहिरो अनुभव गराउने मार्गदर्शन पनि प्रदान गर्दछ। यसको महत्त्व आध्यात्मिक अनुशासन। देवी सूक्तले ध्यान, जप, साधना र तान्त्रिक प्रक्रियाहरूमा मार्गदर्शन गर्दछ। शक्ति प्राप्ति। यस सूक्तको अध्ययनको साधकमा मानसिक, आध्यात्मिक र ब्रह्माण्डीय शक्तिको अनुभवलाई प्रोत्साहित गर्दछ। धार्मिक सांस्कृतिक मूल्य। प्राचीन संस्कृत साहित्यमा देवी पूजा र तन्त्र साधनाको परम्परालाई सुरक्षित राख्न र आजको साधकमा त्यसको महत्त्व बुझाउन सहयोग गर्दछ। यस प्रस्तुतिकरणको उद्देश्य साधक र अध्ययनकर्ताले देवीको गहिरो स्वरूप र तन्त्र दृष्टिकोणको अभ्यास मार्फत आत्मशुद्धि र मोक्ष प्राप्तिमा मार्गदर्शन गर्नु हो। अत हामी आज अथ तन्त्रोक्त देवीसूक्तम् अध्ययनको आरम्भ गर्दैछौँ। यसमा निहित ज्ञान र शक्तिलाई गहिरो ध्यानपूर्वक आत्मसात गर्ने लक्ष्यको साथ। पहिलो श्लोक। नमो देवै महादेवै शिवाय सततं नमः। नमः प्रकृति भद्राय नियता प्रणता सताम। महादेवी शिवमयी शुभदायिनी, सम्पूर्ण जगतको आधारभूत प्रकृति स्वरूपिणी भगवतीलाई हामी निरन्तर प्रणाम गर्दछौँ। हामी सबै नियत निष्ठावान भएर प्रणत शरणागत भई निरन्तर उहाँलाई नै नमन गर्छौँ। आध्यात्मिक विश्लेषण। यो श्लोकले देवीलाई सर्वव्यापी शक्ति, मूल प्रकृति, आधार शक्ति, शिव शक्तिको रूपमा वन्दना गर्दछ। प्रकृति भन्नाले सम्पूर्ण जगतको मूल कारण, सृष्टि, स्थिति र संहार गर्ने शक्ति बुझेको छ। भद्राय भन्नाले देवी केवल उग्र वा संहारमयी मात्र नभई मङ्गलकारी, संरक्षण दिने, कल्याणदायिनी पनि हुनुहुन्छ भन्ने बोध हुन्छ। यस मन्त्रद्वारा साधकले स्वीकार गर्छ कि ब्रह्माण्डको आधार शक्ति देवी नै हुन्। सधैँ शरणागत भएर उहाँलाई स्मरण गर्ने नै मुक्ति र कल्याणको बाटो हो। यसलाई साधारण भाषामा भन्नुपर्दा, हे जगत माता महादेवी, तपाईँ शुभमयी, कल्याणकारी, शुभदायिनी र मूल प्रकृति हुनुहुन्छ। हामी निरन्तर श्रद्धा र निष्ठासहित तपाईँलाई शरणागत रूपमा नमन गर्दछौँ। श्लोक 2। रौद्राय नमो नित्याय गौर्या धात्रे नमो नमः। ज्योत्स्नाय चेन्दुरूपन्ये सुखाय सततं नमः। भावार्थ, म ती देवीलाई नमन गर्छु जो भक्तहरूको समर्पण स्वीकार्छिन्, उन्नति र समृद्धि दिन्छन् र सिद्धि प्राप्त गराउँछन्। म ती देवीलाई नमन गर्छु जो नैऋत्य दिशामा स्थित रहिन्, पृथ्वीको पालन गर्ने शक्तिशाली हुन्, लक्ष्मी सम्पन्न र सबै कार्यमा शान्ति र सफलता दिने देवी हुन्। आध्यात्मिक विश्लेषण। रौद्र रूप स्वरूप। जीवनमा दुःख, बाधा र नकारात्मकसँग जुझ्न आवश्यक छ। रौद्र स्वरूपले अवगुण र पाप नष्ट गर्ने साहस र शक्तिको प्रतिनिधित्व गर्छ। नित्य र गौरी स्वरूप साधकले दीर्घकालीन स्थिरता र शुद्धता प्राप्त गर्न सक्छ। मानसिक र आत्मिक विकासको निरन्तरता सुनिश्चित हुन्छ। धात्री ज्योत्स्ना चन्द्ररूप देवीको पालन, मार्गदर्शन र प्रकाशले जीवनमा सकारात्मक ऊर्जा र स्पष्टता ल्याउँछ। अन्धकार र भ्रमबाट मुक्त गरेर ज्ञान र विवेक प्रदान गर्दछ। सुखाय सततम नमः। साधकको अन्तिम उद्देश्य आध्यात्मिक सुख, शान्ति, आत्म साक्षात्कार। यसले ध्यान र साधनालाई निरन्तरता दिने प्रेरणा दिन्छ। उपसंहार। यो मन्त्र साधकलाई याद दिलाउँछ कि देवीको स्वरूपहरू बहुआयामी छन्, कठोर प्रचण्ड पनि, शान्त र सुखद पनि। साधनामा यस मन्त्रको उच्चारणले मनको अशान्ति नष्ट हुन्छ, आध्यात्मिक जागृति बढ्छ, सकारात्मक ऊर्जा र शुद्धि प्रवाह हुन्छ। तेस्रो श्लोक। कल्याणै प्रणतां वृद्धये सिद्धये कुर्मो नमो नमः।
नैऋत्यै भूभृतां लक्ष्मी सर्वायं ते नमो नमः। यस मन्त्रमा देवीको विभिन्न स्वरूप र गुणहरूको स्तुति गरिएको छ। रौद्र स्वरूप पाप, असत्य, ज्ञानको विनाश, नित्य शाश्वत स्वरूप, अनन्त ऊर्जा, समय, ब्रह्माण्डीय स्थिरता, गौरी धात्री स्वरूप, शुद्धता, प्रकाश, पालन र सृजनाको शक्ति, ज्योत्सना चन्द्र स्वरूप, शीतलता, मानसिक शान्ति, सौन्दर्य र सुखदायक स्वरूप साधकको जीवनमा सुख, समाधान र मोक्ष प्रदान गर्ने। आध्यात्मिक विश्लेषण। देवीको सर्वसमावेशी शक्ति। श्लोकमा देवीलाई विभिन्न गुण र शक्तिहरूले वर्णन गरिएको छ। कल्याणी, लक्ष्मी, नैऋत्य आदि। यसले देखाउँछ कि देवी एकीकृत शक्तिको रूप हो, जसले भौतिक र आध्यात्मिक दुवै क्षेत्रमा मानवलाई मार्गदर्शन गर्छ। भक्तिप्रतिको दृष्टि। प्रणताम भन्ने शब्दले स्पष्ट पार्छ कि भक्तको समर्पण नै शक्तिको प्राप्तिको आधार हो। आन्तरिक श्रद्धा र समर्पणको महत्त्व यसमा जोडिएको छ। सिद्धि र समृद्धि। सिद्धीय कुर्म र लक्ष्मी शब्दले देखाउँछ कि आध्यात्मिक अभ्यास, तपस्या र भक्ति प्रदर्शनले मात्र आन्तरिक उन्नति र भौतिक समृद्धि दुवै प्राप्त हुन्छ। दिशा र संरक्षण। नैऋत्य भूभृत्तामबाट बुझिन्छ कि देवी केवल भक्तलाई मात्र होइन, सम्पूर्ण पृथ्वीलाई नै संरक्षण गर्ने शक्ति हो। यसले दर्शाउँछ कि वास्तविक भक्ति र साधनाले व्यक्तिगत मात्र नभई सामूहिक कल्याण पनि सम्भव हुन्छ। समग्र दर्शन। श्लोकले भौतिक सुख, ऐश्वर्य, मानसिक शान्ति र आध्यात्मिक सिद्धि सबै एकैसाथ प्राप्त गर्न सकिने देवीको महत्त्वलाई उजागर गरेको छ। भक्तले उनको स्मरण र पूजा गर्ने बित्तिकै यी सम्पूर्ण लाभको अनुभूति गर्न सक्छ। श्लोक 4। दुर्गायै दुर्गपाराय साराय सर्वकारिण्यै ख्यातै तथैव कृष्णाय धूम्राय सततं नमः। म ती देवीलाई नमन गर्छु जो दुर्गम समस्याहरू पार गराउने, जीवनलाई सार्थक बनाउने र सबै कार्यहरू सफल बनाउने शक्ति भएका देवी हुन्। म ती देवीलाई नमन गर्छु जो प्रसिद्ध र पूजनीय हुन्। कृष्ण अर्थात् कृष्ण वर्ण जस्तै आकर्षक र रहस्यमय छन्, गाढा धूम्र वर्ण छन् र निरन्तर श्रद्धा र भक्ति गरिनुपर्ने देवी हुन्। आध्यात्मिक विश्लेषण। सङ्कट निवारण शक्ति। दुर्गाय दुर्ग पराय शब्दले देखाउँछ कि दुर्गा केवल बाह्य सङ्कट मात्र होइन, आन्तरिक मानसिक आध्यात्मिक कठिनाई पनि पार गराउने शक्ति हुन्। सार्थकता र उद्देश्य। साराय शब्दले जीवनको सार्थकता र मार्गदर्शनको महत्त्व देखाउँछ। आध्यात्मिक दृष्टिले देवीले जीवनको उद्देश्य बुझ्न र त्यसमा अग्रसर हुन प्रेरित गर्छन्। सिद्धि र सम्पूर्ण कार्य। सर्वकारिण्य शब्दले दर्शाउँछ कि देवीको कृपा सबै प्रकारका कार्यमा सफलता दिलाउँछ। साधना, कर्म, अध्ययन र भौतिक कार्य। रहस्य र आकर्षण। तथैव कृष्णाय र धूम्रायले देवीको रहस्यमय, आकर्षक र गाढा शक्ति भएको पक्षलाई उजागर गर्छ। यसले भक्ति मार्गमा स्थिरता र गहिरो ध्यान आवश्यक हुने सङ्केत गर्छ। निरन्तर स्मरणको महत्त्व। सततम नमः शब्दले बताउँछ कि यस्तो देवीले निरन्तर स्मरण र भक्ति गर्ने अभ्यासले मात्र आध्यात्मिक लाभ प्राप्त हुन्छ। श्लोक 5। अति सौम्या त्रिरौद्राय नतास्तै च नमो नमः। नमो जगत प्रप्रस्थाय देव्यै कृत्यै नमो नमो। म ती देवीले नमन गर्छु जो अत्यन्त सौम्य र करुणामयी छिन्, तर आवश्यक परेमा रौद्र रूप पनि धारण गर्ने शक्ति राख्छिन्। म ती देवीलाई नमन गर्छु जो सम्पूर्ण संसारको आधार र संरक्षक हुन् र सबै कार्य र धर्मको पालन सिद्धिमा समर्थ छन्। आध्यात्मिक विश्लेषण। द्विविध स्वरूप। अति सौम्य र अति रौद्र शब्दले देवीको द्वैत स्वरूप देखाउँछ। यसले सिकाउँछ कि आध्यात्मिक जीवनमा शान्ति र करुणाको मार्ग आवश्यक छ, तर अन्य अज्ञान वा अधर्म विरुद्ध कठोरता शक्ति पनि आवश्यक हुन्छ। भक्तिप्रति समर्पण। नतास्तस्य दर्शाउँछ कि श्रद्धा र समर्पणले मात्र देवीको कृपा प्राप्त हुन्छ। भक्ति र समर्पणले जीवनमा शान्ति, सफलता र आध्यात्मिक उन्नति ल्याउँछ। संसारको आधार। जगत प्रष्टाय शब्द देखाउँछ कि देवी सम्पूर्ण जगतको आधार र संरक्षक हुन्। यसले आध्यात्मिक दृष्टिले सङ्केत गर्छ कि व्यक्तिगत जीवन मात्र होइन, समग्र जगतको भलाइ र संरक्षणमा ध्यान दिनु आवश्यक छ। कर्तव्य र कार्यसिद्धि। कृत्यले देवी सबै धार्मिक, आध्यात्मिक र भौतिक कार्यमा मार्गदर्शन दिने कुरा बताउँछ। यसले सिकाउँछ कि जीवनका कर्म, पूजा, साधना र समाजसेवा सबै देवीको कृपाद्वारा सिद्ध हुन्छ। श्लोक 6। या देवी सर्वभूतेषु विष्णुमायेति संभिता नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा व्याप्त छन् र जसलाई भगवान विष्णुको माया वा शक्ति स्वरूप मानिन्छ, उनलाई म नमन गर्छु, बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण।
सर्वव्यापी शक्ति। सर्वभूतेषु शब्दले देवीको सर्वव्यापक प्रकृति देखाउँछ। यसले सिकाउँछ कि प्रत्येक जीव, प्रत्येक वस्तुमा दिव्यता छ र हामीले सबैमा समान दृष्टि राख्नुपर्छ। विष्णुमाया। देवीलाई विष्णुमाया भनिनुको अर्थ के हो कि उनी सृष्टि, संरक्षण र परिवर्तनको स्रोत हुन्। आध्यात्मिक दृष्टिले देवी मात्र शान्त र करुणामय नभई जगतको सम्पूर्ण कार्यको मूल स्रोत पनि हुन्। नमनको महत्व। नमस्तस्य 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 नमो नमले भक्ति र श्रद्धा निरन्तरता आवश्यक रहेको देखाउँछ। बारम्बार नमन गर्दा मन, वचन र कर्ममा शुद्धता र समर्पण वृद्धि हुन्छ। अखण्डता र एकत्व। यस श्लोकले सम्पूर्ण जीव र सृष्टिमा एकत्व र अखण्डता महसुस गर्न सिकाउँछ। प्रत्येक प्राणीमा देवीको उपस्थितिले हाम्रो दृष्टिलाई करुणा र समानतामा केन्द्रित बनाउँछ। श्लोक 7। या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते नमस्तस्यै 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 नमो नमः। हे देवी, तपाईँ सबै प्राणीहरूमा चेतना रूपमा वास गर्नुहुन्छ। जीवित प्राणीको प्राण, शक्ति, ज्ञान र जीवन स्वरूप तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई बारम्बार प्रणाम गर्दछौँ। आध्यात्मिक विश्लेषण। चेतना। देवी यहाँ देवीले कुनै बाह्य रूप होइन, आन्तरिक चेतना, कन्सियसनेस भन्ने व्याख्या गरिएको छ। सबै प्राणीमा जीवन चलाउने अदृश्य शक्ति नै देवी हो। सर्वभूत वासिनी शक्ति देवी केवल मन्दिर वा मूर्तिमा मात्र होइन, हरेक जीवभित्र, मानव, जनावर, वृक्ष, कीट पतङ्ग सबैमा चेतना स्वरूप निवास गर्छन्। आत्मज्ञानको मार्ग। जब साधक यो सत्य बुझ्छन् कि चेतना आत्मा नै देवी शक्ति हो, तब बाह्य आन्तरिक भेद हराउँछ। यो अवस्था अद्वैत अनुभूतिको सुरुवात हो। साधना सन्देश। यो श्लोक जप्दा साधकले यस भावनामा राख्नुपर्छ कि म केवल शरीर होइन, चेतना हुँ। सबै जीवहरूमा एउटै चेतना छ। त्यस्ता चेतना नै देवीको ऊर्जा हो, जसलाई नमस्कार गर्नुपर्छ। प्रयोग ध्यानमा देवी चेतनालाई अनुभव गर्दै जप गर्नाले आत्मबोध बढ्छ, अहङ्कार घट्छ, किनकि सबै प्राणीमा एउटै चेतना देखिन्छ। करुणा, प्रेम, सह अस्तित्वको भावना उत्पन्न हुन्छ। निष्कर्ष। यो श्लोकले सिकाउँछ, देवी कुनै टाढाको शक्ति होइन, हामी सबैको अन्तरमा बस्ने जीवन चेतना नै हो। जब हामी सबैमा एउटै चेतनालाई देख्छौँ, तब साँचो भक्ति, साँचो योग र साँचो मुक्ति सम्भव हुन्छ। श्लोक 8। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा बुद्धि, विवेक र चेतनाको रूपमा विद्यमान छन्, उनलाई म बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण। सर्वव्यापी बुद्धि। यस श्लोकले देखाउँछ कि प्रत्येक जीवमा शुद्ध बुद्धि वा विवेकको रूपमा देवी वास गर्छन्। यसले हामीलाई सिकाउँछ कि ज्ञान र विवेकको स्रोत बाहिर होइन, हाम्रो भित्री चेतनामा नै छ। देवी र चेतनाको एकत्व। बुद्धिरूपी देवीले चेतना, विचार, निर्णय र मार्गदर्शनको शक्ति प्रदान गर्छन्। हाम्रो प्रत्येक कार्य, निर्णय र ध्यानमा उनका प्रभाव महसुस गर्न सकिन्छ। भक्ति र नमन। बारम्बार नमन, नमस्तस्य नमस्तस्य गर्दा हामी आफ्नो बुद्धि र विवेकको सम्मान गर्छौँ, त्यसको शुद्धिकरण गर्दछौँ। यसले आध्यात्मिक अभ्यासमा विवेक र ध्यान वृद्धि गर्छ। आत्मज्ञानको सङ्केत। सर्वभूतेषु बुद्धिरूपेण संस्थिता हामीले याद गराउँछ कि आत्मज्ञानको खोजी बाहिर होइन, प्रत्येक जीवको भित्री बुद्धिमा नै छ। यसले ध्यान र स्वाध्याय र आत्मनिरीक्षणको महत्त्व बढाउँछ। श्लोक 9। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा निन्द्रा अर्थात् विश्राम अवचेतनको अवस्थाको रूपमा विद्यमान छिन्, उनलाई म बारम्बार नमन गर्दछु। आध्यात्मिक विश्लेषण। सर्वव्यापी निन्द्रा। निन्द्रा रूपेण संस्थिता शब्दले देखाउँछ कि प्रत्येक प्राणीको शान्ति, विश्राम, अवचेतन मनको अवस्था देवीको शक्ति हो। निन्द्रा केवल शारीरिक आराम होइन, यो मानसिक पुनर्संरचना, चेतनाको शान्ति र आध्यात्मिक विकासको साधन पनि हो। देवीको सृजनात्मक भूमिका। निन्द्रा अवस्था मार्फत शरीर र मनको पुनर्निर्माण हुन्छ। यसले हामीलाई चेतनाको गहिराई, स्वप्नको अर्थ र अवचेतन मनसँगको सम्बन्ध बुझ्न मद्दत गर्छ। भक्ति र नमन। बारम्बार नमन गर्दा निन्द्रा र विश्राममा देवीको प्रभावलाई सम्मान गर्न र शान्ति प्राप्त गर्न सकिन्छ। आध्यात्मिक दृष्टिले शान्ति र विश्रामको महत्त्व आत्मज्ञान र ध्यान अभ्यासमा अत्यन्तै ठुलो छ। अवचेतन र चेतनको तुलना सन्तुलन। निन्द्रा रूपी देवीले चेतनाको सतर्कता र अवचेतनको शान्ति बीच सन्तुलन बनाउँछ। यसले हाम्रो मानसिक स्वास्थ्य र आध्यात्मिक प्रगतिको लागि आधार तयार गर्छ। श्लोक 10। या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे देवी, तपाईँ सबै प्राणीहरूको भित्र भोगको रूपमा विद्यमान हुनुहुन्छ। जीवनलाई धान्ने इच्छा, भोजन खोज्ने शक्ति तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई बारम्बार प्रणाम गर्दछौँ। आध्यात्मिक विश्लेषण। क्षुधा जीवन शक्ति, भोग क्षुधा केवल शारीरिक आवश्यकता होइन, जीवनलाई चलाइराख्ने प्रेरक शक्ति हो। देवी नै भोगको रूपमा सबै प्राणीले जीवित रहन प्रयास गर्न र आहार ग्रहण गर्न प्रेरित गर्नुहुन्छ। भोग र धर्म, उपनिषद गीता दुवैले भन्छन् भोग र आहार शरीर धारणको मूल आधार हो। त्यसैले देवीलाई क्षुधा रूपमा स्वीकार्नु पनि भनेको जीवनलाई धान्ने आधारभूत शक्ति देवी नै हो भन्ने बोध गराउनु। आध्यात्मिक दृष्टि, क्षुधा बाह्य भोजन मात्र होइन, ज्ञान र सत्यको भोग पनि हो। जब साधकलाई परमात्माको ज्ञान पिपास लाग्छ, त्यो पनि देवीकै शक्तिको हो। सन्देश। जीवनको हरेक स्तरमा आवश्यकताको रूपमा भोग छ। यसलाई शुद्ध ढङ्गले बुझ्दा क्षुधा केवल शरीर तृप्तिको लागि नभई आत्मतृप्ति र परम सत्य खोज्ने प्रेरणा पनि हो। साधना सन्दर्भ। यस मन्त्रको जप गर्दा साधकले सोचे, म भित्र जो भोग अनुभव हुन्छ त्यो पनि देवीको स्वरूप हो। शरीरलाई भोजन चाहिन्छ, आत्मालाई सत्य। यसरी साधनाले शरीर र आत्मा दुवैलाई सन्तुलन राख्न सहयोग गर्छ। यो श्लोकले सिकाउँछ भोग पनि देवीको शक्ति हो। यसैले भोगलाई तृप्त गर्ने भोजन अन्नलाई अन्नपूर्णा देवी भनिन्छ। जसरी शरीरलाई अन्न चाहिन्छ त्यस्तै आत्मालाई सत्य ज्ञान चाहिन्छ। दुवै भोगको मार्ग पूर्ति गर्ने शक्ति नै देवी। श्लोक 11। या देवी सर्वभूतेषु इच्छारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा इच्छा र प्रेरणाको रूपमा विद्यमान छन्, उनलाई म बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण। सर्वव्यापी इच्छा, इच्छा रूपेण संस्थिता शब्द देखाउँछ कि प्रत्येक प्राणीमा जुनसुकै काम गर्ने प्रेरणा र इच्छा देवीको स्वरूप हो। यसले सङ्केत गर्छ कि हाम्रो कार्यक्षमता, प्रयास र जीवनका लक्ष्यहरू देवीको इच्छा शक्तिबाट प्रेरित हुन्छन्। भक्ति र समर्पण। बारम्बार नमन गर्दा हामी आफ्नो इच्छा र प्रयासलाई देवीसँग समर्पित गर्छौँ। यसले आत्मअनुशासन र कर्मको शुद्धता बढाउँछ। आत्मसाक्षात्कार र मार्गदर्शन। इच्छा शक्ति रूपी देवीले हाम्रो मन, लक्ष्य र कर्मको मार्गदर्शन गर्छन्। यदि इच्छा शक्ति धर्म, सत्य र आध्यात्मिक मार्गमा केन्द्रित हुन्छ भने जीवन सफल र सन्तुष्टिपूर्ण हुन्छ। मनको नियन्त्रण। यदि यस श्लोकले हामीलाई सिकाउँछ केवल इच्छा हुनु पर्याप्त छैन, यसलाई सही दिशा दिनुपर्नेछ। भक्ति, ध्यान र साधनाले इच्छा शक्ति विवेकपूर्ण र सकारात्मक बन्नेछ। श्लोक 12। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा शक्ति र सामर्थ्यको रूपमा विद्यमान छ, उनलाई म बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण। सर्वव्यापी शक्ति रूपेण संस्थिता शब्दले देखाउँछ कि प्रत्येक प्राणीमा ऊर्जा, सामर्थ्य र कार्यक्षमता देवीको स्वरूपमा विद्यमान छ। यसले बुझाउँछ कि शक्ति केवल बाहिरी तत्त्वमा होइन, प्रत्येक जीवको भित्री आत्मामा पनि अवस्थित छ। देवी र कर्मको सम्बन्ध। शक्ति रूपी देवीले हामीले कर्म गर्न, सङ्घर्ष पार गर्न र लक्ष्य प्राप्त गर्न प्रेरित गर्छ। यसले सङ्केत गर्छ कि भौतिक र आध्यात्मिक कार्यमा सफलता देवीको कृपाद्वारा सम्भव हुन्छ। भक्ति र नमनको महत्त्व। बारम्बार नमन गर्दा हामी आफ्नो भित्री शक्ति र सामर्थ्यको सम्मान गर्छौँ। यसले मन, वचन र कर्ममा स्थिरता र शुद्धता ल्याउँछ। अन्तरात्माको चेतना। शक्तिरूपी देवीले हामीले चेतना र आत्म साक्षात्कारको मार्गमा अग्रसर बनाउँछ। साधना, ध्यान, योग र कर्म मार्फत हामी आफ्नो भित्री शक्ति र ऊर्जा पहिचान गर्न सक्छौँ। श्लोक 13। या देवी सर्वभूतेषु तृष्णारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा तृष्णा अर्थात् इच्छा र आकांक्षाको रूपमा विद्यमान छिन्, उनलाई म बारम्बार नमन गर्छु। 3। आध्यात्मिक विश्लेषण। सर्वव्यापी तृष्णा। तृष्णा रूपेण संस्थिताले देखाउँछ कि प्रत्येक प्राणीमा चाहना, आकांक्षा वा तृष्णा देवीको रूपमै विद्यमान छ। यसले जीवनको प्रेरणा र गतिशीलता तृष्णाबाट उत्पन्न हुने सङ्केत गर्छ। इच्छा र कर्मको सम्बन्ध। तृष्णा जीवनका सबै कर्म र प्रयासको मूल स्रोत हो। यदि इच्छा सकारात्मक र धार्मिक हो भने यो आध्यात्मिक प्रगति र सफलताको मार्ग खोज्छ। भक्ति र नमन। बारम्बार नमन गर्दा हामी तृष्णाको शुद्धिकरण र नियन्त्रणमा देवीको कृपा प्राप्त गर्छौँ। यसले हाम्रो मनको स्थिरता, आत्मा नियन्त्रण र ध्यान अभ्यासमा सहयोग पुर्याउँछ।
तृष्णा र विवेकपूर्ण उपयोग। जीवनमा तृष्णा नकारात्मक लालसा र आसक्तिमा परिणत हुन सक्छ। तृष्णा रूपी देवीको स्मरणले हामीलाई चाहना र आकांक्षालाई विवेकपूर्ण र सकारात्मक दिशामा प्रयोग गर्न सिकाउँछ। श्लोक 14। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा शान्ति अर्थात् धैर्य, सहनशीलता, संयमको रूपमा विद्यमान छिन्, उनलाई म बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण। सर्वव्यापी शान्ति। शान्ति रूपेण संस्थिता शब्दले देखाउँछ कि प्रत्येक जीवको भित्री धैर्य, सहनशीलता र संयम देवीको स्वरूप हो। यसले जीवनका कठिनाइहरू सामना गर्न मानसिक शक्ति र स्थिरता प्रदान गर्छ। भक्ति र नमन। बारम्बार नमन गर्दा हामी आफ्नो भित्री धैर्य र संयमलाई सम्मान गर्छौँ र त्यसलाई सक्रिय बनाउँछौँ। यसले क्रोध, असन्तोष र तनावबाट मुक्ति दिलाउँछ। सहनशीलता र आध्यात्मिक अभ्यास। शान्ति रूपी देवीले स्मरणले ध्यान, साधना, योग र समाजसेवामा सहनशीलता बढाउँछ। यसले मानिसलाई आत्मनियन्त्रण र स्थिर चित्त बनाउँछ। मानव व्यवहारमा प्रभाव। शान्ति रूप देवीले हाम्रो अन्तरात्मालाई शान्त, धैर्यशील र करुणामयी बनाउँछ। यसले सामाजिक जीवनमा सहिष्णुता, मेलमिलाप र शान्ति फैलाउँछ। श्लोक 15। या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमो। हे देवी, जो सम्पूर्ण प्राणीहरूमा श्रद्धा अर्थात् विश्वास, आस्था र भक्तिको रूपमा बसिरहनुहुन्छ, तिनलाई बारम्बार नमस्कार। आध्यात्मिक विश्लेषण। जाति भन्नाले प्राणीहरूको अस्तित्व, वर्गीकरण र भिन्नतालाई जनाउँछ। संसारमा असङ्ख्य प्रकारका जीव, मानव, पशु, पन्छी, वनस्पति आदि सबैमा देवी शक्तिका अभिव्यक्ति हुन्। यसले देखाउँछ कि भिन्नताभित्र एकता छ। सब प्राणी अलग अलग भए पनि तिनको जीवन शक्ति एउटै दिव्य स्रोतबाट प्रवाहित हुन्छ। आध्यात्मिक दृष्टिले देवी नै अनेक रूप र अनेक जातिहरूको मूल कारण हुन्। यो श्लोकले हामीलाई सिकाउँछ कि जाति, वर्ग, रूप फरक भए पनि सबैमा एकै देवी शक्ति छ। यसले विभेद होइन, समान दृष्टि राख्नुपर्छ। यस मन्त्रले विश्वमै फैलिएको विविधताभित्र एकत्वको दर्शन गराउँछ। 16 श्लोक। या देवी सर्वभूतेषु लज्जारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमो। ती देवी जो सम्पूर्ण जीवहरूमा लज्जा, श्रमी, विनम्रता र नैतिक झिझकको रूपमा विद्यमान छन्, उसलाई म बारम्बार नमस्कार गर्छु। आध्यात्मिक विश्लेषण। लज्जा रूपेण संस्थिता शब्दले देखाउँछ कि प्रत्येक प्राणीमा नैतिकता, सादगी, सम्मान र शर्मीले भरिएको हुन्छ। भक्ति र नमन। बारम्बार नमन गर्दा हामी आफ्नो भित्री स्थिरता, नैतिक मूल्य र सामाजिक मर्यादालाई सम्मान गर्छौँ। यसले चरित्र निर्माण र आत्मसत्कारमा मद्दत पुर्याउँछ। चाहिँ नैतिक चेतना र संयम। लज्जा रूपी देवीले हाम्रो आचार, व्यवहार, विचार र निर्णयमा संयमता र नैतिकता विकास गराउँछ। यसले अहङ्कार, लोभ र अशिष्ट व्यवहार कम गर्न मद्दत गर्छ। सामाजिक र आध्यात्मिक प्रभाव। लज्जारूपी देवीको स्मरणले मानिसलाई विनम्र, शिष्ट र सम्मानजनक बनाउँछ। यसले समाजमा शान्ति, सद्भाव र मेलमिलापको वातावरण तयार गर्छ। 17। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा शान्तिको रूपमा विद्यमान छन्, उनलाई म बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण। सर्वव्यापी शान्ति। शान्ति रूपेण संस्थिताले देखाउँछ कि प्रत्येक प्राणीमा आन्तरिक शान्ति, मानसिक स्थिरता र शुद्धता देवीको स्वरूपमा विद्यमान छ। शान्ति केवल बाहिरी परिस्थितिमा होइन, भित्री चेतना र मनको स्थिरतामा पनि छ। भक्ति र नमन। बारम्बार नमन गर्दा हामी आफ्नो भित्री शान्ति र स्थिरतालाई सम्मान गर्छौँ। यसले ध्यान, साधना र आध्यात्मिक अभ्यास मनको स्थिरता ल्याउँछ। मानसिक र आध्यात्मिक लाभ। शान्ति रूपी देवीले तनाव, क्रोध, डर, अशान्तिबाट मुक्ति दिलाउँछ। यसले हाम्रो मनलाई एकाग्र, स्पष्ट र सकारात्मक जवाब दिन्छ। सामाजिक र वैश्विक प्रभाव। भित्री शान्ति प्रवेश मानिस फैलिँदा समाजमा सद्भाव, मेलमिलाप र सहयोगको वातावरण तयार हुन्छ। यसले सम्पूर्ण मानव जीवनमा आध्यात्मिक र नैतिक प्रगति सुनिश्चित गर्छ। श्लोक 18। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे देवी, जो सम्पूर्ण प्राणीहरूमा श्रद्धा, विश्वास र आस्था भक्तिको रूपमा बस्नुहुन्छ, तिनीहरूलाई बारम्बार नमस्कार छ। आध्यात्मिक विश्लेषण। श्रद्धा नै सबै साधनाको आधार हो। श्रद्धा बिना न पूजा पूर्ण हुन्छ, न के योग सफल हुन्छ।
न त ज्ञान प्राप्त हुन्छ। श्रद्धा भनेको अन्धविश्वास होइन, बरु गुरु, शास्त्र, ईश्वर र सत्यप्रति दृढ विश्वास हो। यो श्लोकले सिकाउँछ देवी नै हाम्रो हृदयभित्र श्रद्धा स्वरूप शक्ति भएर बसिरहेको हुन्छ। जब श्रद्धा प्रबल हुन्छ तब आत्मबल बढ्छ र साधना सहज हुन्छ। श्रद्धा जागृत भएपछि मानव जीवनमा सत्य, धर्म र परम लक्ष्यप्रति अटलता आउँछ। यो श्लोकले हामीलाई प्रेरणा दिन्छ, आध्यात्मिक जीवनमा सबभन्दा ठुलो सम्पत्ति नै श्रद्धा हो। 19 श्लोक। या देवी सर्वभूतेषु कान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भावार्थ, हे देवी, तपाईँ सबै प्राणीहरूमा कान्ति, तेज र सौन्दर्यको स्वरूपमा विद्यमान हुनुहुन्छ, त्यसकारण तपाईँले बारम्बार नमस्कार छ। आध्यात्मिक विश्लेषण। कान्ति रूपेण संस्थिता भन्नाले देवी ऊर्जा केवल बाहिरी रूपको सौन्दर्य मात्र नभई आन्तरिक प्रकाश, आध्यात्मिक तेज र चेतनाको ज्योति हो। हरेक जीवनमा देखिने जीवनको चमक, अनुहारको ज्योति, हृदयको पवित्रता, मनको प्रसन्नता सबै देवीको नैश्वर्य उपस्थिति हुन्। यो मन्त्रले हामीले स्मरण गराउँछ कि सौन्दर्य र प्रकाश बाहिर खोज्ने होइन, आफैभित्रको चेतनामा देवीको रूपमा अनुभव गर्नुपर्छ। श्लोक 20। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे देवी, जो सम्पूर्ण प्राणीहरूमा लक्ष्मी, सम्पत्ति, सौभाग्य र सम्पन्नताको रूपमा बसिरहनुहुन्छ, तिनीहरूलाई बारम्बार नमस्कार छ। आध्यात्मिक विश्लेषण। लक्ष्मी केवल भौतिक सम्पत्ति मात्र होइन, सद्गुण, सौन्दर्य, शान्ति, उदारता र दिव्य सम्पन्नताको प्रतीक हो। यो श्लोकले सिकाउँछ कि धन सम्पत्ति बाह्य वस्तु मात्र होइन, हृदयमा बस्ने सम्पन्नता र समृद्धि चेतना पनि हो। जसको जीवनमा लक्ष्मी स्वरूप शक्ति जागृत हुन्छ, त्यहाँ सन्तुलन, दानशीलता र सौभाग्य बस्छ। देवीलाई बारम्बार प्रणाम गर्नु भनेको लोभलाई नियन्त्रण गरी धनलाई धर्ममा प्रयोग गर्ने सङ्कल्प हो। यस श्लोकले हामीले सम्झाउँछ कि साँचो लक्ष्मी त दया, प्रेम, उदारता र धर्ममा निहित हुन्छ। श्लोक 21। या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे ती देवी, जो सम्पूर्ण जीवहरूमा वृत्ति अर्थात् स्वभाव, प्रवृत्ति, मानसिक र व्यवहारिक लक्षणको रूपमा विद्यमान छन्, उनलाई म नमस्कार, बारम्बार नमस्कार गर्छु। आध्यात्मिक विश्लेषण। सर्वव्यापी वृत्ति, वृत्ति रूपेण संस्थिता शब्दले जनाउँछ, देखाउँछ कि प्रत्येक प्राणीको आचार, व्यवहार, प्रवृत्ति र स्वभाव देवीको स्वरूपमा विद्यमान छन्। यसले जीवनका व्यवहारिक पक्ष र मानसिक स्वभावको महत्त्वलाई सङ्केत गर्छ। स्वभाव र कर्मको सम्बन्ध। हाम्रो वृत्ति अर्थात् सकारात्मक वा नकारात्मक नै हाम्रो कर्म र जीवनको दिशा निर्धारण गर्छ। यदि वृत्ति धर्म, सत्य, सहिष्णुता र करुणामा आधारित छ भने जीवन सफल र सन्तुष्टिपूर्ण हुन्छ। भक्ति र नमन। बारम्बार नमन गर्दा हामी आफ्ना वृत्तिहरूमा शुद्धता र सुधार ल्याउने देवीको कृपा प्राप्त गर्न सक्छौँ। यसरी मानसिक शुद्धि, आत्मनियन्त्रण र सामाजिक सब भावमा योगदान गर्छ। अन्तरात्माको सुधार। वृत्ति रूपी देवीले आफ्नो हाम्रो अन्तरात्मा सकारात्मक गुणहरू विकास गर्न मद्दत गर्छन्। यसले चरित्र निर्माण, नैतिकता र जीवनमा स्थिरता सुनिश्चित गर्छ। श्लोक 22। या देवी सर्वभूतेषु स्मृतिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे देवी, तपाईँ सबै प्राणीहरूको अन्तरमा सन्तोष र सन्तुष्टिको रूपले स्थिर हुनुहुन्छ। जीवनमा शान्ति, आनन्द र तुष्टि दिने शक्ति तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई बारम्बार प्रणाम गर्छौँ। आध्यात्मिक विश्लेषण। सर्वव्यापी स्मृति, स्मृति रूपेण संस्थिता शब्दले देखाउँछ कि प्रत्येक प्राणीमा अनुभव, ज्ञान र स्मरण शक्ति देवीको स्वरूपमा विद्यमान छ। यसले जीवनमा सिकाइ, आत्मनिरीक्षण र चेतनाको महत्त्वलाई सङ्केत गर्छ। भक्ति र नमन। बारम्बार नमन गर्दा हामी आफ्नो स्मृति शक्ति, ध्यान र क्षमता र आत्म साक्षात्कारको सम्मान गर्छौँ। यसले ध्यान, साधना र आध्यात्मिक अभ्यासमा मनको स्थिरता र तीक्ष्णता बढाउँछ। ज्ञान र चेतना। स्मृति रूपी देवीले हाम्रो ज्ञानको विकास, विचारको स्पष्टता र निर्णय क्षमतामा मार्गदर्शन गर्छ। यसले भूत, वर्तमान र भविष्यका अनुभवलाई समझदारीपूर्वक उपयोग गर्न मद्दत गर्छ। आत्मसुधार, कर्मशुद्धि। स्मृति शक्ति विकास गर्दा व्यक्ति आफ्नो कर्म, प्रवृत्ति र निर्णयमा सुधार ल्याउन सक्षम हुन्छ। यसले जीवनलाई सन्तुलित, सफल र आध्यात्मिक रूपमा उन्नत बनाउँछ। 23 श्लोक। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा दया, करुणा र सहानुभूतिको रूपमा विद्यमान छन्, उनलाई म बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण। सर्वव्यापी दया, दयारूपेण संस्थिता देखाउँछ कि प्रत्येक प्राणीमा करुणा, ममता र सहानुभूति देवीको स्वरूपमा विद्यमान छ।
यसले जीवनमा अन्य प्राणीप्रति सहानुभूति र मानवता देखाउन प्रेरित गर्छ। भक्ति र नमन। बारम्बार नमन गर्दा हामी आफ्नो भित्री दया र सहानुभूतिलाई सम्मान गर्छौँ र सक्रिय बनाउँछौँ। यसले मनलाई कोमल, करुणामयी, आध्यात्मिक रूपमा संवेदनशील बनाउँछ। आत्मशुद्धि र सामाजिक प्रभाव। दयारूपी देवीले हामीलाई अहङ्कार, क्रोध, कठोरतालाई घटाएर प्रेम, माया र सहयोगमा केन्द्रित गर्छ। यसले समाजमा मेलमिलाप, सद्भाव र शान्ति फैलाउँछ। आध्यात्मिक अभ्यासमा योगदान। दया स्मरण गर्दा ध्यान, साधना, योग र सेवा कार्यमा सहानुभूति र प्रेमको वृद्धि हुन्छ। यसले आत्मसाक्षात्कार र मानव जीवनको उद्देश्य बुझ्न मद्दत गर्छ। 24 श्लोक। या देवी सर्वभूतेषु तुष्टिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा तुष्टि, सन्तोष र सन्तुष्ट मनोभावको रूपमा विद्यमान छन्, जसलाई बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण। सर्वव्यापी तुष्टि रूपेण संस्थिता देखाउँछ कि प्रत्येक जीवमा सन्तोष, आत्मसन्तुष्ट, मनको शान्ति देवीको स्वरूपमा विद्यमान छ। सन्तुष्टि बाह्य परिस्थितिमा होइन, भित्री मन र चेतनामा अनुभव गरिन्छ। भक्ति र नमन। बारम्बार नमन गर्दा हामी आफ्नो भित्री सन्तोष र आत्मसन्तुष्टिले सम्मान गर्छौँ। यसले मानसिक शान्ति, आन्तरिक खुसी र स्थिरता बढाउँछ। मनको नियन्त्रण र स्थिरता। सन्तोषी रूपले देवीको लालसा, आसक्ति र अपेक्षाबाट मुक्ति दिलाउँछ। यसले आत्मनियन्त्रण, ध्यान र साधनामा स्थिरता ल्याउँछ। आध्यात्मिक प्रगति। तुष्टि स्मरण गर्दा व्यक्ति इच्छाहरूको अतिरिक्त असन्तोषबाट मुक्त हुन्छ। यसले जीवनमा मानसिक शान्ति, खुसी र आध्यात्मिक उन्नति सुनिश्चित गर्छ। श्लोक 25। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा मातृत्व अर्थात् पालन पोषण, माया र सुरक्षाको रूपमा विद्यमान छन्, उनलाई म बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण। सर्वव्यापी मातृत्व। मातृरूपेण संस्थिताले देखाउँछ कि प्रत्येक प्राणीको जीवनमा पालना, पोषण, सुरक्षा र मायाको देवीको स्वरूपमा विद्यमान छन्। मातृत्व केवल शारीरिक होइन, मानसिक, भावनात्मक र आध्यात्मिक स्तरमा पनि अनुभव हुन्छ। भक्ति र नमन। बारम्बार नमन गर्दा हामी आफ्नो भित्री ममता, शक्ति र पालन पोषणको भावनालाई सम्मान गर्छौँ। यसले करुणा, सहानुभूति र सेवाभाव विकास गर्छ। सुरक्षा र मार्गदर्शन। मातृरूपी देवीले जीवनमा संरक्षण, मार्गदर्शन र सही निर्णयको क्षमता प्रदान गर्छन्। यसले मनलाई स्थिर, सुरक्षित र आत्मनिर्भर बनाउँछ। मातृत्वको स्मरणले परिवार, सामाजिक र मानव मूल्यमा मयूर बनाउँछ। यसले जीवनमा प्रेम, करुणा, दया र सहयोगको वातावरण सिर्जना गर्छ। श्लोक 26। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जीवहरूमा भ्रान्ति अर्थात् भ्रम र ज्ञानताको रूपमा विद्यमान छन्, उनलाई म बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण। भ्रान्ति रूपेण संस्थित देखाउँछ कि प्रत्येक जीवमा भ्रम, अज्ञानता र चञ्चल मानसिकता देवीको स्वरूपमा विद्यमान छ। यो अज्ञानतामा जीवनमा दुःख र गलत निर्णयको कारण हुन सक्छ। भक्ति र नमन। बारम्बार नमन गर्दा हामी भ्रान्ति र अज्ञानताको स्वीकारोक्ति गर्छौँ र त्यसबाट मुक्ति खोज्न देवीको कृपा माग्छौँ। यसले आत्मज्ञान र विवेक विकासमा मद्दत गर्छ। ज्ञान र विवेकको महत्त्व। भ्रान्ति रूपी देवीले देखाउँछ कि जीवनमा भ्रम र अव्यवक्तता रहिरहन्छ, तर सही ज्ञान र साधना मार्फत यसलाई शान्त र निर्मल बनाइन्छ। यसले ध्यान, साधना र आत्मानुशासनलाई आवश्यक बनाउँछ। आत्मसुधार। भ्रान्ति र भ्रमको ज्ञान प्राप्ति गर्दा विवेकपूर्ण निर्णय गर्न, सही मार्ग अपनाउन र मानसिक स्थिरता प्राप्त गर्न सक्षम हुन्छ। यसले आध्यात्मिक उन्नति र जीवनको स्पष्टता सुनिश्चित गर्छ। श्लोक 27। इन्द्रियाणामधिष्ठात्री भूतानां चाखिलेषु या भूतेषु सततं तस्य व्याप्ति देवी नमो नमः। ती देवी जो इन्द्रियहरू र सम्पूर्ण प्राणीहरूको अधिष्ठात्री नियन्त्रक हुन्, जो सबैमा सदा व्याप्त छन्, उनलाई म बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण। इन्द्रियहरूको अधिष्ठात्री देवी सबै इन्द्रियहरू श्रवण, दृष्टि, स्पर्श, स्वाद, घ्राण माथि आधार र नियन्त्रणको शक्ति हुन्। यसले इन्द्रियहरूको सम्यक प्रयोग, नियन्त्रण र अनुशासनको महत्त्व देखाउँछ। सर्व प्राणीहरूको अधिष्ठात्री सबै प्राणीहरूको जीवन, चेतना र अस्तित्व देवीको कृपा र शक्ति बिना सम्भव छैन। यसले जीवनमा समर्पण र भक्ति आवश्यकताको सङ्केत गर्छ। सर्वव्यापक शक्ति व्याप्ति देवी भन्ने शब्दले देखाउँछ कि देवी सम्पूर्ण सृष्टिमा व्याप्त छन्, भौतिक, मानसिक र आध्यात्मिक सबै क्षेत्रमा। यसले स्मरणले आत्म साक्षात्कार र ईश्वरप्रति भक्ति बढाउँछ। भक्ति र साधना। इन्द्रिय नियन्त्रण र सम्यक व्यवहारको अभ्यास गर्दा मानिस इन्द्रिय अधिष्ठात्री देवीको कृपा प्राप्त गर्न सक्छ। यसले मनको स्थिरता, विवेक र आध्यात्मिक प्रगति सुनिश्चित गर्छ। श्लोक 28। चिति रूपेण या कृष्णमेतदव्याप्य स्थिता जगत नमस्तस्यै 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 नमो नमः। ती देवी जो सम्पूर्ण जगत चित्त सर्वचेतनाको रूपमा व्याप्त छिन्, उनलाई म बारम्बार नमन गर्छु। आध्यात्मिक विश्लेषण। सर्वव्यापक चिन्त। जगत केवल भौतिक रूपमा मात्र होइन, चेतनाको रूपमा पनि विद्यमान छ। चित्तरूपी देवीले सम्पूर्ण सृष्टिमा चेतना, अनुभूति र आत्म साक्षात्कार प्रदान गर्छन्। जगतमा स्थिरता, व्याप्त स्थिता भन्ने शब्दले देखाउँछ देवी सम्पूर्ण जगतमा स्थिर छन्, प्रत्येक प्राणी, वस्तु र परिस्थितिमा। यसले जीवन र सृष्टिको आधारभूत चेतना र अविभाज्यत्वको अनुभूत गराउँछ। भक्ति र नमन। बारम्बार नमन गर्दा हामी सम्पूर्ण सृष्टिमा व्याप्त चेतना र दिव्यताप्रति सम्मान प्रकट गर्छौँ। यसले ध्यान, साधना र आत्मा अन्वेषणमा मनको स्थिरता र जागरुकता बढाउँछ। आध्यात्मिक अनुभूति। चित्तरूपी देवीको स्मरणले हामीले जगत र आत्मा बीचको अभिन्न सम्बन्ध बुझ्न सहयोग गर्छ। यसले अहङ्कार घटाएर सार्वभौमिक चेतना र ईश्वर साक्षात्कारको अनुभव गराउँछ। श्लोक 29। स्तुता सुरेः पूर्वभविष्ट संशया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु सा नः शुभहेतुरुसरी शुभानि भद्राण्य भियन्तु चापद। ती देवी जसको स्तुति पहिले देवताहरूले गरेका थिए, जसले मनोकामना पूर्ति गर्ने आश्रय दिन्छन् र जसको सेवा देवताहरूका राजा इन्द्रद्वारा गरिन्छन्, उनी हाम्रो शुभकर्ता र कल्याणकारी हुन्। उनी हाम्रो जीवनमा शुभ र मङ्गलकारी फलहरू प्रदान गरून्। आध्यात्मिक विश्लेषण। सर्वशक्तिमती देवीको महिमा। देवीलाई पहिले नै देवताहरूले पुजेको र सम्मान गरेको देखाउँछ। यसले देवीको सर्वशक्तिमत्ता, दिव्यता र सार्वभौमिक महत्त्वलाई स्पष्ट गर्दछ। मनोकामना पूर्ति गर्ने शक्ति। अभिष्ट श्रेयातले जनाउँछ देवीले भक्तहरूको इच्छा पुरा गर्ने शक्ति राख्छन्। यसको अर्थ केवल भौतिक कामनाहरू मात्र होइन, आध्यात्मिक उन्नति र पक्षको चाहना पनि सकारात्मक प्रभाव छ। शुभता र मङ्गल। शुभ हेतु सुरी शुभानी भद्रानी शब्दहरूले जीवनमा देवीको उपस्थिति र स्मरणले मानसिक शान्ति, सौभाग्य र समृद्धि ल्याउने कुरा देखाउँछ। यसले व्यक्तिको जीवनमा सकारात्मक ऊर्जा, नैतिकता र समग्र कल्याण सुनिश्चित गर्छ। भक्ति अभ्यासमा सङ्केत। स्तुति, पूजा र ध्यानमा देवीको कृपा प्राप्त गर्न सकिन्छ। यसको अर्थ केवल देवत्वको प्रशंसा मात्र होइन, जीवनमा नैतिक र आध्यात्मिक उन्नति पनि। श्लोक 30। या साम्प्रतं चोदत्त दैत्यतापितै रस्माभिरिसा च सुरेनर्मश्यते या च स्मृता तक्षमेव हन्ति नः सर्वापदो भक्ति विनम्र मूर्तिभिः। ती देवी जसले दैत्यहरूद्वारा सिर्जित सङ्कट र तापलाई नियन्त्रण गर्छिन्, जसको प्रकाश र किरणबाट देवताहरू सम्मानित हुन्छन् र जसको स्मरण मात्रले तुरन्तै सबै विपत्ति नष्ट हुन्छ, उनी भक्ति भरिया र नम्र देवकी देवी हुन्। आध्यात्मिक विश्लेषण। सङ्कट नाशक शक्ति। देवीले दैत्य ताप, दैत्यहरूको उथलपुथल र सङ्कट नष्ट गर्ने शक्ति राख्छिन्। यसले जीवनका विपत्तिहरू, भय र अशान्तिबाट मुक्ति प्राप्त गर्ने क्षमता देखाउँछन्। देवताहरूको सम्मान। रस्मा भिरिसाच सुरेह शब्द देखाउँछ कि देवी दिव्य शक्तिको स्रोत हुन् र देवताहरूले पनि उनको शक्ति मान्यता दिन्छन्। स्मरण मात्रले सङ्कट नाश। भक्तिको स्मरण मात्रले तुरन्तै सङ्कट, दुःख र विपत्तिहरू नष्ट हुन्छन्। यसले भक्ति र स्मरणको महत्त्व देखाउँछ। केवल श्रद्धा र भक्ति नै शक्ति हुन्। भक्ति परायण रूप। देवीको रूप नम्र, भक्ति भरिया र शुद्ध छ, जसले भक्तलाई सुरक्षा, मानसिक शान्ति र आध्यात्मिक मार्गदर्शन प्रदान गर्छ। व्यवहारिक सन्देश। जीवनका सङ्कटमा देवीको स्मरण र भक्ति गर्नाले भय, तनाव र नकारात्मक शक्तिहरूबाट मुक्ति मिल्छ। ध्यान, मन्त्र जप वा स्तुति गर्दा भक्तिले देवीको प्रत्यक्ष कृपा अनुभव गर्न सक्छ। मेरो खोज अध्ययन यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ।
स्कन्दमातारूपेण संस्थिता।
नमस्कार।